ल फाइनली हाम्रो चाहिँ अब ढलान पनि कम्प्लिट भइसक्यो। आजको हाम्रो यस्तै हो ब्रदर कन्स्ट्रक्सनको चाहिँ छत ढलान पनि सम्पन्न भइसकेको छ। हाम्रो मिस्त्रीहरू चाहिँ झरिसकेर पनि हातहरू ट्याकट्याक टुक्टुक भइसक्यो। हाम्रो 12 बजी सक्ने भन्ने टार्गेट हो, तर हामी भोक। यो चाहिँ हाम्रो बुद्ध शान्ति 1 सङ्ग्रौला टोलमा हाम्रो यमुना सिस्टरको घर हो। जे होस् उहाँले ब्रदर कन्स्ट्रक्सनलाई यति धेरै विश्वास गर्नुभएको छ। उहाँले यति धेरै विश्वास गरेपछि हामीले पनि काम किन कमसर गर्ने त भन्ने कुरो मात्रै हो। र ल हाम्रो चाहिँ यसरी छत ढलान चाहिँ सम्पन्न भइसकेको छ। ल तपाईँहरू पनि घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूकै भर पर्छ ब्रदर कन्स्ट्रक्सनसँग। र हाम्रो चाहिँ अब भोलि चाहिँ वाटर प्रुफिङको कामहरू हुन्छ। ल सबैजनालाई विशेष धन्यवाद। आज हाम्रो पार्टी चाहिँ यसरी भइरहेछ है यहाँ ढलाइ सकेर। लु त आउँ त यहाँ बसौँ एकछिनमा।
केही छैन।
ल ल गाइस, ल ल ल ल भिडियो आउँदैछ thank you है।
हो त्यो नफेलै, उयो
ल यहाँ चाहिँ सिक्किमे बाँडफाँड हुँदैछ है। हाम्रो कम्पनी सुपरभाइजरले चाहिँ बाँड्दैछ यहाँ।
सबैलाई बराबर लगाइदिनु भयो नि त।
त्यो टेबल ल्याएर
लु यो दाइको यतै ल्यायो घुराएर।
त्यो ठोकामा टाढा टाढा भइयो, टाढा टाढा भइयो, ठोकाउनु
भात सक्दैन, भात
वाइफाई।
झोल छ हौ, झोल झोल को खाने?
भात सक्दैन।
ऊ खान्छ त
झोल झोल
नि। त्यतिको ढलाइ लगातार हुनु भने पानी नरोकेको भए नि अघि 2 घन्टामा सब हुने ढलाइ हो क्या।
अनि त्यसो गर्दाखेरि चाहिँ
अम्ने खालको
हेट त्यस्तो खाना।
मिस्टरले खोलेमा त डलर भिजाउनु के फरक पर्छ नि?
तर यो आज मासु
मिठो भएन।
मिठो भयो।
मैले अघि नै गर्दा गर्दै आधी घन्टाभन्दा बेसी त बसेँ, त्यही दुईचोटि बसेँ नि। पानीले पुरा आउँछ नि त मान्छेहरू पनि।
पानी छ।
खै रामदाईको तरकारी के हो?
जीवन दाइ दुई पिस खानु खानु न हौ, चुङ्गुर।
अहिले खायो नि।
अब घरमा पनि फेरि मासु लानै पर्ने छ।
भात खानु है, सब्जी खानु।
खानु भयो,
दिनु त हेर्छु, म खान्छु।
अब खाने बेलामा ढेउ निकाल्नु नपर्छ।
यो ग्रेभी चाहिँ म लान्छु ल, सागमा लाएर खान्छु। माथि लगेर कुकुरलाई दिँदो रहेछ नि अनि त्यहाँदेखि यस्तो राम्रो मासु चाहिँ सब्जी चाहिँ कसरी घरलाई कुकुर दिनु। तपाईँहरूले मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएकोमा सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला।
भाइले खान्छ नि त।
अनि तपाईँहरू पनि घर निर्माण गर्ने सोचमा हुनुहुन्छ भने ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ।
भरै चाहिँ भरै खाने भनेर।
Thank you.